कुलमान घिसिङलाई निर्देशकबाट हटाउनु भएको छ, शाक्यलाई राख्नु भएको छ। यो निर्णय विरुद्ध त जनतामा व्यापक आक्रोश छ नि।
त्यस्तो लाग्दैन मलाई, उहाँभन्दा योग्य मान्छे राखेको छ। त्यसो भएर
कुलमान घिसिङभन्दा योग्य मान्छे शाक्यजी हुनुहुन्छ।
22 अर्ब पैसा नउठाउने सेटिङ भयो अरे
हो
अनि।
मन्त्रीज्यू।
शाक्यजीलाई पनि के भन्नुहुन्छ मन्त्रीज्यू? होइन, त्यो कसलाई के लाग्यो बिस्तारै सबै कुरा बुझिहाल्नुहुन्छ अनि सबै आफै शान्त हुन्छ, यथार्थ कुरा बाहिर आइहाल्छ।
भनेपछि निर्णयबाट ब्याक हुँदैन सरकार, होइन?
हुँदैन हुँदैन।
भोलि गणतन्त्रवादीको आन्दोलनमा जनता नभई भेडा जाने, नत्र गतिलो मान्छे को जान्छ?
भेडा मात्रै जान्छन् भोलि।
जस्तै के भयो त ल भन्नुहोस्, यहाँ सुन्नु हो, 1 लाख भेडाहरू उतार्नुहुन्छ उहाँले, केही गाह्रो छैन।
1 लाख कार्यकर्ता उतार्छु भनेर उहाँले दाबी गरिराख्नु भएको छ मान्यज्यू।
किनभने तपाईँ सुन्नुहोस् न पहिला, के का लागि जाने भन्नुहोस् त? यिनीहरूलाई 16 वर्ष जनताले दिएको हो कि होइन? जनताले हिजो तिमीहरू युद्ध गर्दाखेरि सही हुन्छ भनेर गाउँ गाउँमा जनताले माओवादीका साथीहरूलाई घर घरमा गएर रोटी खुवाएर ल्याएको हो कि होइन? भात खुवाएको हो कि होइन? आज नेपाली आमाका गरिब सर्वहाराका छोराछोरीहरू उताबाट माओवादी पक्षबाट होस् चाहे सत्ता पक्षबाट को मर्यो, त्यो प्रहरी को हो? सर्वहाराको छोरा हो कि होइन? अरबपतिको छोराले प्रहरीमा जाहिर खान्छ, अरबपतिको छोराले नेपाली सेनाको सिपाहीमा जाहिर, तिनीहरू मारिए कि मारिएनन्? त्यो जनमुक्ति सेना को हुन्छ? कोही अरबपतिको र प्रचण्डको छोरा या देवगुरुङको छोराहरू हुन्छन् त्यहाँ?
कुलमान घिसिङको प्रकरण आइसकेपछि यसले संसदलाई अवरोध गर्दै गर्दा तर सरकारले गरेको निर्णयले त्यो असन्तुष्टिमा केही घिउ हाल्ने काम गरेको छ। सरकारले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। अर्को चाहिँ यो प्रकरणमा खास गरी नेपाली काङ्ग्रेस पार्टीका हामी दुई महामन्त्रीमाथि पनि नागरिक पङ्क्तिको गुनासो सामाजिक सञ्जालहरूबाट, मिडियाहरूबाट हामीले हेरेका छौँ। पार्टीको पदाधिकारी बैठकमा पनि हामीले भनेका थियौँ कि अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउनु हुँदैन। मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ।
तपाईँले पनि भन्नुभयो ठुक्चामा गाडिदिन्छु भन्दा यसको अर्थ के?
त्यो त आयो नि होइन, टुकुचावाला पढ्नुभयो होइन, आक्रोश के पराकाष्ठा भयो क्या।
उहाँले कुन अर्थमा भन्नुभयो त्यो
अब के गर्ने त, केही छैन, पद ठुलो छ, जिम्मेवारी ठुलो छ, तर हात खुट्टा बाँधेर राखेको छ, सिक्रीले बाँधेको छ।
हैन।
अब के गर्नु त भन। अब त्यही
मैले यो मन्त्रालय सम्हाल्दाखेरिदेखि एउटा सबभन्दा ठुलो समस्या मैले के हेरेँ भने आज कर्मचारी जान्छन्, मेयर साहेबहरूको चित्त बुझेनन् भने 10 दिनमै आएर यसलाई सारिदिनु भन्नुहुन्छ।
गोर्खाली टायर बन्द गराए गराएनन्, आज त्यहाँ बेल्चा हान्न जानुपर्छ। जनकपुर चुरोट कारखाना बन्द गराए गराएनन्, आज मुख्यमन्त्री कार्यालय खोलेका छन्, अनि त्यही बचाउन जाने। अनि यिनीहरूले वीरगञ्ज चिनी मिलदेखि लिएर सारा यिनीहरूले यी दलहरूले मार्छ कि मार्छेनन्? नेपालका 44वटा उद्योग संस्थानहरू यिनीहरूले बन्द गरे। त्यो बन्द गरेको सही हो, विदेशमा गएर बेल्चा हान्नुपर्छ, एक वर्षमा 7 लाख युवा विदेश जानुपर्छ, 16 वर्षमा 14,216वटा लास फिर्ता आउनुपर्छ भनेर त्यो आन्दोलनमा जाने। 16 वर्षमा त यो देश यिनीहरूको जिम्मा दिया हो त। जनताले तिनलाई पटक पटक प्रधानमन्त्री बनायो त। खै त अस्ति राजा आउँदाखेरि त स्वागत गर्न जाँदाखेरि आउनुभयो त। तपाईँले जस्तै नेपालको इतिहासमै तपाईँले कोही मान्छे एयरपोर्टबाट आउँदाखेरि त्यसरी राष्ट्रिय झन्डासहित स्वागत गरे कहिले देख्नु भएको थियो?
उहाँले त भन्नुभयो पैसा तिरेर आए भनिराख्नु भएको छ।
कसले?
गणतन्त्रवादी दल नेकपा एमाले भनिरहेको छ ठाउँ ठाउँमा, कङ्ग्रेसले भनिरहेको छ,
क्यान्टोनमेन्ट घोटाला चाहिँ हामीले, क्यान्टोनमेन्ट घोटाला हामीले गरे हो, बालुवाटारको जग्गा बेचेर हामीले खाइदिया हो, माधव नेपाल र प्रचण्डले खाएका होइनन्, त्यही भएर हामीसँग पैसा छ, त्यही भएर।
माओवादीले भनिरहेको छ। 5000 मात्र थियो अरे अस्ति।
कर्मचारीले तलब पाएका छैनन्, सरसफाई कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृतको अभावमा।
अनि त्यसमा मन्त्रालयको गल्ती हो कि महानगरको?
यो हो नि त यथार्थ त।
मन्त्रालयले पठाएको कर्मचारी महानगरले नखटाउने, कार्यकक्षमा ताला लगाउने र गेटबाट भित्र पस्न नदिने, तिमी गएर बिदामा बस भन्ने, अनि त्यो गल्ती मन्त्रालयको हो र?
तपाईँहरू अभिभावक हो, न्यु खोजेर त्यो चाहिँ नि रोक्ने भन्दा पनि कसरी मिल्छ मिलाउने हो क्या।
हामी कसरी न्यु खोज्या भन्नुहोस् न। हामीले त कर्मचारी पठाएको हो देशैभरि,
जो कर्मचारीसँग म काम गर्न सक्दिनँ भन्नुभयो उहाँले, ल अरू कुरो छोडिदिउँ, त्यो कारण भनेको अनियमिततामा संलग्न छन्, उसले काम गरेन।
होइन? त्यो कारण त हुनु पर्यो नि। तपाईँ जुन मिडियामा हुनुहुन्छ, तपाईँको मिडियाको बसले ल तपाईँबाट म काम गराउँदैन अकारण भन्न मिल्छ कि कारण हुनुपर्छ?
कारण त भन्नुभयो त अनियमिततामा संलग्न।
त्यो अनियमितता कहाँ भएको हो? छानबिन समिति उहाँले नै बनाउनु भयो शङ्कर पाण्डेको नेतृत्वमा। त्यो प्रतिवेदन खै त? हामी त्यही त माग्दैछौँ नि। हामी त 24 घन्टाभित्र तिनलाई हटाएर अर्को पठाउन तयार छौँ, तर त्यो प्रतिवेदन कहाँ छ?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कुलमान घिसिङले पैसा तिर भन्नुभएको थियो व्यापारीहरूलाई, ती व्यापारीहरूले पैसा नतिरेर आन्तरिक के के सेटिङ गरेर कुलमान नै हटाइदिए। कुरा तपाईँको सिर्फ एकजना कर्मचारी हटाउने कुरा होइन, कुरो चाहिँ त्यो 42 अर्बको हो। 42 अर्ब रुपैयाँ जसरी नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने थियो, त्यो पैसा नतिराउनका लागि, घुस खानका लागि जुन प्रवृत्ति गरियो त्यो प्रवृत्तिको विरोध हो। प्रधानमन्त्रीलाई अनुरोध के छ भने संसदमा उठेका विषयवस्तुको जवाब दिनुहोस्। जवाब दिन सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्री किन भएको, राजीनामा दिएर घर बस्नुहोस्। अब बाजे भइसक्नुभयो,
तपाईँको माग भनेको राजीनामा दिने,
घर जानुहोस्, नाति नातिनीलाई खेलाउनुहोस्। अब कहिलेकाहीँ बोल्दाखेरि पनि तपाईँले जे मलाई त्यो बोल्नुहुन्छ बिचरा, त्यो उमेरको कारणले होला, त्यो हामीले सम्झेका छौँ। अब केरा पालन भनिदिनुहुन्छ, मरिचका ठुल्ठुला रुख हुन्छन् भनिदिनुहुन्छ, कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनिदिनुहुन्छ, अझ त्यसको ब्रिफिङ पनि गर्नुहुन्छ। अनि त्यो विरोध गर्यो भने अनि आफ्ना केही अराजक झुन्डलाई चाहिँ गएर बाघ जसरी आक्रमण गर भनेर देशको कार्यकारी पदमा बसेको मान्छे यति अराजक गतिविधि दिनुहुन्छ अनि संसदमा जवाब दियो भने भाग्न मिल्छ। तर हाँसो लाग्दो कुरो के छ भने स्वयं प्रधानमन्त्री सडकमा आउनुहुन्छ र आन्दोलन गर्ने घोषणा पनि गरिसक्नु भएको छ। यो त लाजमर्दो कुरो भयो। आन्दोलन भोलि गणतन्त्रवादीको आन्दोलनमा जानेहरूले केका लागि जाने हो?
के को लागि जाने
जस्तो केका लागि जाने? वाइट बडीमा घोटाला गरेको पचाउनका लागि जाने, मेलम्चीको घोटाला पचाउन जाने, गिरिबन्धुको घोटाला पचाउन जाने, क्यान्टोनमेन्टको घोटाला पचाउन जाने, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने, यी नेताका छोराछोरी सबै अमेरिका पढाउनका लागि जाने, अनि ठाउँ ठाउँमा छोटे राजा भएर लुटेर लुट धन्दा पचाउनलाई जाने। र यो देशमा 1 खर्ब वैदेशिक ऋण थिएन, 26 खर्ब वैदेशिक ऋण भयो, त्यो ऋण ल्याएर घिच्न जाने। त्यति मात्र होइन, अपराधीलाई बचाउन जाने, गुन्डागर्दी गर्न जाने, तस्कर गर्न जाने, देशको सिमाना बेच्न जाने। त्यति मात्रै होइन, यो देशलाई आज यो देशमा रोजगारी नभएर एक वर्षमा 7 लाख युवाहरू विदेश जान्छन्। त्यो विदेश गएको ठिक हो भनेर यी गणतन्त्रवादीहरू आन्दोलनमा जाने, भोलिको आन्दोलनमा त्यहाँ जानेहरू त्यही समर्थनमा जाने।
भनेको गणतन्त्रवादी दलहरूमा
अनि सुन्नु, 44वटा उद्योग बन्द गरेर बेरोजगारी सिर्जना गर्न जाने, देशमा सुशासन कायम गरेर बन्द गरेर अदालतमा न्यायाधीशलाई पैसा खुवाएर न्याय लिन जाने, निशुल्क उपचार पाउन नजाने, अनि यी नेताका छोराछोरीलाई ठुलो ठुलो पदमा र विदेशमा गएर पैसा लुकाएर कुम्ल्याएको सही हो भनेर भोलि गणतन्त्रवादीको आन्दोलनमा जनता नभई भेडा जाने। सिधा भाषा यही।
भेडा मात्रै जान्छन् भोलि।
नत्र गतिलो मान्छे को जान्छ? जस्तै के भयो त? ल भन्नुहोस्, यहाँ सुन्नु हो, 1 लाख भेडाहरू उतार्नुहुन्छ उहाँले, केही गाह्रो छैन।
1 लाख कार्यकर्ता उतार्छु भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ। हो,
किनभने तपाईँ सुन्नुहोस् न पहिला, के का लागि जाने भन्नुहोस् त? यिनीहरूलाई 16 वर्ष जनताले दिएको हो कि होइन? जनताले हिजो तिमीहरू युद्ध गर्दाखेरि सही हुन्छ भनेर गाउँ गाउँमा जनताले माओवादीका साथीहरूलाई घर घरमा गएर रोटी खुवाएर ल्याएको हो कि होइन? भात खुवाएको हो कि होइन? आज नेपाली आमाका गरिब सर्वहाराका छोराछोरीहरू उताबाट माओवादी पक्षबाट होस् चाहे सत्ता पक्षबाट को मर्यो, त्यो प्रहरी को हो? सर्वहाराको छोरा हो कि होइन? अरबपतिको छोराले प्रहरीमा जागिर खान्छ, अरबपतिको छोराले नेपाली सेनाको सिपाहीमा जागिर खान्छ, तिनीहरू मारिए कि मारिएनन्? त्यो जनमुक्ति सेना को हुन्छ? कोही अरबपतिको र प्रचण्डको छोरा या देवगुरुङको छोराहरू हुन्छन् त्यहाँ? त्यहाँ रामबहादुर थापा बादलका छोराहरू हुन्छन्? त्यही गरिबको छोरा हुन्छ। दुईजना गरिबका छोराछोरी मारेर फेरि एउटा टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकाइ पाउनेहरू सँगै मिलेर यो देश 16 वर्षसम्म लुट्या हो कि होइन? माओवादी मात्रबाट मात्रै 3 पटक प्रचण्ड, 1 पटक बाबुराम, 4 पटक त प्रधानमन्त्री बनिसके, 82 जना त यिनीहरूको मन्त्री बनिसके। प्रदेशमा कति सरकार छ यिनीहरूको, स्थानीयतामा कति सरकार छ, एकजना मान्छेलाई यिनीहरूले रोजगारी दिन सकेका छन्? आज एक वर्षमा 7 लाखभन्दा बढी युवाहरू विदेश जानुपर्छ। अनि विदेश जानका लागि यो कुरा सही हो, देशलाई कङ्गाल बनाउनका लागि त्यो समर्थनमा जाने भोलि त्यहाँ त मान्छे जाँदै जान्न, स्वतन्त्र नागरिक जान्न, सिर्फ सीमित पैसामा बिक्री हुने, सीमित आफ्नो निजी स्वार्थमा फाइदा लिने मान्छे मात्र त्यहाँ जाने हो। के का लागि जाने ल भन्नुहोस्? नेपालको पस्मिना सबै बन्द गराए यिनीहरूले, बन्द गराए गराएनन्? आज बेल्चा हान्न जानुपर्छ दुवै कतारमा। गोर्खाली टायर बन्द गराए गराएनन्? आज त्यहाँ बेल्चा हान्न जानुपर्छ। जनकपुर चुरोट कारखाना बन्द गराए गराएनन्? आज मुख्यमन्त्री कार्यालय खोलेका छन्। अनि त्यही बचाउन जाने। अनि यिनीहरूले वीरगञ्ज चिनी मिलदेखि लिएर सारा यिनीहरूले यी दलहरूले मार्छ कि मार्छेनन्? नेपालका 44वटा उद्योग संस्थानहरू यिनीहरूले बन्द गरे। त्यो बन्द गरेको सही हो, विदेशमा गएर बेल्चा हान्नुपर्छ, एक वर्षमा 7 लाख युवा विदेश जानुपर्छ, 16 वर्षमा 14,216वटा लास फिर्ता आउनुपर्छ भनेर त्यो आन्दोलनमा जाने। 16 वर्षमा त यो देश यिनीहरूको जिम्मा दिया हो त। जनताले तिनलाई पटक पटक प्रधानमन्त्री बनायो त। स्वयं माधव नेपाललाई चुनाव हारे पनि प्रधानमन्त्री बन्नुभयो, खै के गर्नुभयो त्यो देशमा? प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो?
तपाईँले भनिराख्नु भएको छ पैसा,
82 जना त माओवादीका मन्त्री नै बने यो 16 वर्षमा, 82 जना। के भयो?
जस्तो कि तपाईँले भन्नुभयो गणतन्त्रवादीहरू
अनि के भने यो गणतन्त्र होइन, लुटतन्त्रवादीहरू।
पैसा तिरेर आउँदैछन् भोलि भनेर आरोप लगाउनु भयो। उहाँहरूले भनिराख्नु भएको छ राजावादीहरू चाहिँ सीमित छन्, अलिअलि पैसा दिने, आउने, नाराबाजी लाउने, गणतन्त्रको विरोध गर्ने, त्यो बाहेक अरू केही छैन उहाँहरूको भन्नुहुन्छ।
हामीले गणतन्त्रको विरोध गरेको होइन, लुटतन्त्रको विरोध गरेको हो। ल के का लागि आउनुहुन्छ? ल सबैजना जनार्दन शर्माका पछाडि पछाडि आउनु होला तपाईँ। के का लागि? उहाँको छोरीलाई अमेरिका पढाउनलाई। त्यही होइन तपाईँहरूको नारा? के का लागि? के का लागि? जो जो त्यहाँ कमान्डर छन् यिनका छोराछोरी सबै विदेश पढ्छन् होइन?
राज संस्था आयो भने चाहिँ यी सब समस्याहरू चैट हुन्छ।
हामीले राज संस्थाको मात्र कुरा गरेका छैनौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छौँ। जनताबाट गयौँ भने युवा मान्छेहरू यो देशको प्रधानमन्त्री बन्छ भने दुई कार्यकालभन्दा बढी खाना नपाउने व्यवस्था गर्छौँ। अनि यी बुढा नेताहरू घरमा गएर सुतेर बस्छ। प्रदेश संरचना हामी पाल्न सक्दैनौँ। आज उपर खर्चिलो भइसक्यो, 26 खर्ब वैदेशिक ऋण छ आज हाम्रो, सार्वजनिक ऋणहरू छ होइन।
तर नवराज सुवेदीले त राजाले नै नियुक्त गर्छन् प्रधानमन्त्री भन्नुभएको
होइन यहाँ सुन्नुहोस्, अब 26 खरब हाम्रो के छ अहिले वैदेशिक ऋण छ। यो प्रदेश संरचना पाल्दा पाल्दै त्यो हामी खारेज गरेर त्यो पैसा बचाएर उद्योग कल कारखाना खोल्न चाहन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन चाहन्छौँ। अहिले संसदमा आज हेर्नुहोस्, संसद अवरुद्ध छ। संसदको काम भनेको कानुन बनाउने हो, तर अहिले संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाका कारणले गर्दा सरकार संसदसँग जोडिन थाल्यो। त्यही भएर जनताका कानुन र नियम बन्न पाएनन्। संसद संसद जस्तो हुन्छ, कार्यकारी प्रधानमन्त्री जनताबाट आउँछ र यो राष्ट्रपति व्यवस्थाले दुईवटा छिमेकी राष्ट्रको तरुलको बिचमा भएको देशलाई अन्तर्राष्ट्रिय मापदण्ड र साझा राष्ट्रिय एकता कायम गर्न सक्दैन। त्यसमा राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ भन्ने हो। यो हिसाबले हामी अगाडि बढ्ने हो।
भोलि तिनकुनेमा बढी बहुलता देखिन्छ कि भ्रिकुटी मण्डपमा के छ?
यो मैले आज काउन्टर दिएरै आएको, दिएरै गएको, चुनाव जितेरै आएको, यसो दुई मात्रै छैन।
तपाईँहरू के काउन्टर दिन सक्नुहुन्छ गणतन्त्रवादी दललाई?
सडकबाट पनि दिइरहेको छौँ, संसदबाट पनि दिइरहेको छौँ, निर्वाचनबाट पनि दिइरहेको छौँ, दिन्छ, त्यसमा दुई मात्रै छैन।
भोलिको भिडले चाहिँ देला कि नदेला? कति जति अपेक्षा राख्नु भएको छ तपाईँ?
अपेक्षा कति भन्ने कुरा घर घर सब मान्छे आउँछ, तपाईँले हेरिराख्नु भएको छ।
नेपाली नागरिक उर्लिन्छन्।
खै त अस्ति राजा आउँदाखेरि त स्वागत गर्न जाँदाखेरि आउनुभयो त।
थियो। तपाईँले राजतन्त्र ल्याउँदिनँ भनेर भोट माग्नु भएको थियो।
तपाईँले जस्तै नेपालको इतिहासमै तपाईँले कोही मान्छे एयरपोर्टबाट आउँदाखेरि त्यसरी राष्ट्रिय झन्डासहित स्वागत गरेर कहिले देख्नु भएको थियो?
उहाँले त भन्नुभयो पैसा तिरेर आए भनिराख्नु भएको छ।
कसले?
गणतन्त्रवादी दल नेकपा एमाले भनिरहेको छ ठाउँ ठाउँमा, कङ्ग्रेसले भनिरहेको छ,
क्यान्टोनमेन्ट घोटाला चाहिँ हामीले, क्यान्टोनमेन्ट घोटाला हामीले गरे हो, बालुवाटारको जग्गा बेचेर हामीले खाइदिया हो, माधव नेपाल र प्रचण्डले खाएका होइनन्, त्यही भएर हामीसँग पैसा छ, त्यही भएर
माओवादीले भनिरहेको छ। 5000 मात्र थियो अरे अस्ति, 5000 थियो।
त्यो जल्ने जति भनन्, कुण्ड कुण्ड पाण्डी मुण्ड मुण्ड, कुन व्यक्ति कति आए भन्ने विषयवस्तु महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण अब यो देशमा के आवश्यकता छ त्यो महत्त्वपूर्ण हो, त्यो हुँदैन।
तर भोलि त साखको लडाइँ पनि हो नि, भोलि त राज संस्था चाहन्छन् मान्छेले कि गणतन्त्र चाहन्छन्, त्यो पनि लडाइँ हो नि।
त्यस्तो लडाइँ केही आवश्यकै छैन। हामी जनताको हित र जनता र राष्ट्रको हितमा जाने हो।
तपाईँहरू भोलिकोमा राप्रपाको पनि सहमति हो, भोलिको
राप्रपाले मूल आयोजक समितिले समान एकता भएका, समान विचार भएका जुनसुकै सङ्घ संस्था हुन् त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा सभा गर्ने नवराज सुवेदीको नेतृत्वमा छ है।
दुर्गा प्रसाईको नेतृत्वमा जाने, दुर्गा सुवेदी, दुर्गा प्रसाई, दुर्गा
नवराज सुवेदी है।
भनेको भोलिको तपाईँको मूल समारोह चाहिँ
प्रसाई।
होइन, तपाईँ जयसिंह महरा हो कि केन्द्र प्रसाद अर्याल हो त?
तिनकुनेमा
खै जयसिंह महराजी, तपाईँको प्रश्न म गणतन्त्रवादी प्रश्न यही हो, तपाईँ को हो त?
तपाईँले भने जस्तो त क्वेसनै भएन नि।
तपाईँ जयसिंह महरा होइन, तपाईँ जयसिंह महरा हो भने जयसिंह महरा हो, तपाईँलाई मैले ओम प्रकाश अर्याल भन्न मिल्दैन हो।
होइन,
नवराज सुवेदी, नवराज सुवेदी र दुर्गा प्रसाद, दुर्गा प्रसाद, यस्तो प्रश्न पनि हुन्छ।
तिनकुनेमा भोलि भव्य भव्य समारोह हुनेवाला छ तिनकुनेमा।
हस्, यो कस्तो हुन्छ भोलि हेर्नु होला। हस्, धन्यवाद।
सरकारले भर्खरै विद्युत प्राधिकरणको एमडीबाट कुलमान घिसिङलाई हटाउने जो निर्णय गर्यो, यो निर्णयको विपक्षमा संसदमा प्रमुख प्रतिपक्षी दल र अरूले त बोलिरहेकै छन्। हामी सरकारमै सहभागी भएकाहरू पनि कतिपयले यसमा विमति राखिरहेका छौँ। खास गरी सरकारले तीनवटा कारणले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। पहिलो कारण त उहाँको केही महिनाको पदावधि मात्रै बाँकी थियो र सरकारले त्यसमा सहिष्णुता राखेन, केही समय पर्खिएन भन्ने सन्देश गएको छ। दोस्रो चाहिँ स्वयं सरकारले केही सकारात्मक पहल कदमीका साथ केही अध्यादेश मार्फत केही महत्त्वपूर्ण कुराहरू लिएर आएको थियो, जसलाई राष्ट्रिय सभा समेतबाट पारित गरिराखेर यो 19 चैत्रभित्रमा सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु छ। अब यो कुलमान घिसिङको प्रकरण आइसकेपछि यसले संसदलाई अवरोध गर्दै गर्दा ती अध्यादेशहरूलाई विधेयकका रूपमा पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने सन्दर्भमा यसले असर गरेको छ। तेस्रो कारण चाहिँ अहिले त्यसै पनि नागरिक पङ्क्तिमा अनेक असन्तुष्टि भइरहेको बेलामा सरकारले त्यो असन्तुष्टिलाई कसरी विश्वासमा लिने भन्ने कुरातर्फ आफूले सकारात्मक सन्देशहरू प्रवाह गर्न ध्यान दिनु पर्थ्यो, तर सरकारले गरेको निर्णयले त्यो असन्तुष्टिमा केही घिउ हाल्ने काम गरेको छ। त्यसकारण यो तीनवटा कारणले सरकारले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। अर्को चाहिँ यो प्रकरणमा खास गरी नेपाली काङ्ग्रेस पार्टीका हामी दुई महामन्त्रीमाथि पनि नागरिक पङ्क्तिको गुनासो सामाजिक सञ्जालहरूबाट, मिडियाहरूबाट हामीले हेरेका छौँ। पार्टीको पदाधिकारी बैठकमा पनि हामीले भनेका थियौँ कि अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउनु हुँदैन। मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ। तर पनि यो निर्णय भयो। महामन्त्रीहरूले भन्दा भन्दै पनि यो निर्णय भएको भनेर चाहिँ सामाजिक सञ्जालमा सोध्दै गर्दाखेरि मैले केही स्पष्ट गर्नुपर्छ भने निश्चय नै मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरू पार्टीको महामन्त्री अन्तर्गतै हुन्छन्। कुन सन्दर्भमा भन्दा पार्टीगत सन्दर्भमा मन्त्रीहरूभन्दा माथि महामन्त्री हुन्छन्, तर जब सरकारको सवाल आउँछ मन्त्रीभन्दा माथि महामन्त्री होइन, मन्त्रीभन्दा माथि प्रधानमन्त्री हुन्छन्। त्यसैले अहिले जे निर्णय भएको छ यो निर्णय हुँदै गर्दाखेरि हामीले नगर्नुहोस्, गर्नुहुन्न भन्ने हो, यो गर्न उचित हुन्न भन्ने हो। त्यहाँसम्मको सन्दर्भमा हामीले गम्भीरतापूर्वक यो विषय भनेका थियौँ। अब यस पछाडिको विषय के आउँछ अन्तिममा भने संसद प्रतिपक्षले अवरुद्ध गरेको छ र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा पनि मेरो जम्मा यति टिप्पणी छ। कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर भन्नुहोस्, अदालतबाट पुनर्स्थापित हुनुहोला भनेर कामना गर्नुहोस्, यो निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर सरकारले गरेको हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्ने नजिर बसायौँ भने चाहिँ यसले भोलिको लागि एउटा सकारात्मक चाहिँ नजिर बस्दैन। त्यसैले सरकारले आफू अन्तर्गतको कसैलाई हटाउँदै गर्दाखेरि त्यो हटाएको सन्दर्भमा प्रश्नहरूको सामना गर्ने विषय एउटा हो, तर प्रधानमन्त्रीले जवाब दिने भन्ने कुराको सन्दर्भमा चाहिँ कम्तीमा प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्व कमरेड प्रचण्डले यसलाई उठाउनु हुँदैन थियो भन्ने लाग्छ। किनभने सरकारमा हामी अघि पछि छौँ, भोलि पनि सरकारहरू बन्छन्, यो सरकार छ, भोलि अरू सरकारहरू आउँछ। सरकारहरूले गरेका निर्णयहरूको सन्दर्भमा, खास गरी कर्मचारीहरूको बारेमा गरेको निर्णयको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले प्रत्येक निर्णयमाथि संसदमा उभिएर दिने जवाब दिने परम्परा चाहिँ नबसाउँ। फेरि पनि म दोहोऱ्याएर भन्छु, सरकारले अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउने भन्ने जुन निर्णय गर्यो, यो निर्णय गर्नु हुँदैन थियो। तीनवटा कारण मैले बताइसकेँ। अब मलाई लाग्छ कि यो संसदको विषय, सार्वजनिक बहसको विषय, सडकको विषय भन्दा पनि सम्मानित अदालतको विषय हो। अदालतले उहाँलाई जुन रूपमा चाहिँ निर्णय दिन्छ, अदालतले जे फैसला गर्छ त्यसलाई कुलमान घिसिङले पनि मान्नुहुन्छ, सरकारले पनि मान्छ, हामीले पनि मान्नेछौँ।
होइन मान्यज्यू,
हस्, धन्यवाद।
यहाँलाई यहाँसँग व्यक्तिगत प्रश्न छ। यहाँ दुईटा महामन्त्रीसँग सामाजिक सञ्जालमा यहाँले असन्तुष्टि जाहेर गर्नुभयो यो विषयमा। चौतर्फी रूपमा त्यो सरकारको निर्णयको आगोमा तपाईँ हुनुहुन्छ, त्यसको निशानामा तपाईँ दुईजना महामन्त्री हुनुहुन्छ। प्रश्न के गरिएको छ भने महामन्त्री चाहिँ फेसबुकमा लेख्ने हो र त्यति हो उहाँको काम भन्ने रासोपा लगायतका पार्टीका नेताहरूले पनि चौतर्फी रूपमा आम सर्वसाधारण भनेको छ। यसमा यहाँको भनाइ चाहिँ के छ?
अब यसो हो, मार्क जुकरबर्गले चाहिँ फेसबुक बनाउँदै गर्दा नेपाल देशका दुईटा काङ्ग्रेसका दुईटा महामन्त्रीले त्यसमा चाहिँ लेख्न पाउँदैन भनेर भनेनन्। हामीले आन्तरिक रूपमा पनि भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीलाई पनि भनेका थियौँ, मन्त्रीजीलाई पनि भनेका थियौँ, कार्य सम्पादन समितिकै बैठकमा पनि हामीले कुरा गरेका थियौँ। ती कुरा गरिसकेको कुरा पनि सार्वजनिक रूपमा आएकै छन्। तपाईँहरू मार्फतकै सञ्चार माध्यमबाट पनि हामीले बाहिर पहिल्यै उहाँलाई हटाउनुहुन्न भनेर बोलेका पनि आएकै छन्। त्यस कारणले त्यो बोलेको आउँदै गर्दाखेरि फेसबुक चाहिँ हामीले लेख्नु नहुने भन्ने होइन नि त। तत्काल संसद नबसेको बेलामा सार्वजनिक सञ्चार माध्यममा जाने कि नजाने, आज मैले भित्र बोल्न पाउँदै गर्दा भित्र बोल्थेँ होला नि, अब भित्र नबोलेर बाहिर आँगनमा किन बोल्यो भनेर भन्न मिल्ने कि नमिल्ने? त्यसकारण कसैले भन्नुभयो भने त्यो अभिव्यक्ति स्वतन्त्रता बमोजिम पाइन्छ
भनेको महामन्त्री द्वयले नै संसदभित्र यो विषयमा आवाज उठाउनुहुन्छ।
होइन। यो विषयमा संसद यदि चल्यो भने स्वाभाविक छ कि संसदमा पनि यो विषयमा उठाइन्छ। किनभने योभन्दा अगाडि महामन्त्री गगन थापाले पनि सरकारले गर्नुपर्ने काममा हात हालोस्, नगर्नुपर्ने कुरामा हात नहालोस् भनेर संसदमा पनि बोलिसकेको अवस्था छ। हामीले अलि अगाडि तपाईँको चाहिँ अहिले लेखेको हेर्नुहुन्छ, अलि अगाडि लेखेको अलि बोलेको हेर्ने हो भने भित्र पनि हामीले नबोल्ने भन्ने कुरै छैन। सरकारले गरेको राम्रो कुराको अध्यादेश ल्याउँदै गर्दाखेरि धेरैले विरोध गर्दै गर्दा अध्यादेशको यहीँ उभिएर संसदमा उभिएर पनि समर्थन गरेर बोलेका छौँ नि, होइन? विधेयकको फेरि सामाजिक सञ्जालको विधेयकको विरोध पनि गरेका छौँ। सरकारको विरोध गर्नका लागि गलत लाग्यो भने विरोध गर्नका लागि कुनै आइतबार पर्खिनै पर्दैन। हामी त अभिव्यक्ति स्वतन्त्रता बमोजिमको जिम्मेवारीमा छौँ नि, नागरिकलाई सम्म अधिकार छ नि। सरकारमा हामी दुईटा दल सँगै छौँ भन्नुको अर्थ सबै कुरामा साथ हुन्छ भन्ने होइन नि। सरकारले गरेको राम्रो कुरामा साथ दिने हो। सातवटा बुँदामा समझदारी छ, कुनै यस्तो आठौँ बुँदा छैन जसमा चाहिँ कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र एमाले पार्टीले कुनै गरेको कुरामा या सरकारले गरेको कुरामा या प्रधानमन्त्रीले गरेको कुरामा विमति राख्न पाइँदैन भन्ने कुनै आठौँ बुँदामा उल्लेख छैन। हस्, सबै साथीहरूलाई लास्ट है, लास्ट गरौँ है त।
मान्यज्यू, जस्तो कि सुन्नु न मान्यज्यू, जसरी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ असहमत हुनुहुन्छ तपाईँहरूले, त्यो स्ट्याटस लेख्नुभयो, तर खास गरेर चाहिँ सेन्टर पोइन्टमा हेर्ने हो भने चाहिँ ऊर्जा मन्त्री हुनुहुन्छ, कङ्ग्रेसकै हुनुहुन्छ, दीपक खड्काजीकै नेतृत्वमा चाहिँ यो गतिविधि अगाडि बढेको भन्ने कुरा भनिएको छ। तपाईँहरू चाहिँ सरकारसँग यसरी असहमति राखिरहँदाखेरि आफ्नो मन्त्रीलाई ब्याकअपमा बोलाउन सक्नुहुन्न? किन चाहिँ त्यो कि त दिपकजी दोषी हो भनेर भनिदिनु पर्यो, होइन भने त आफ्नो मन्त्रीलाई ब्याक झिकाउनु पर्यो नि त। किन यो सरकारमा बसेको?
यसो हो, तपाईँको नेपाली काङ्ग्रेस पार्टीभित्र पनि यो विषयमा एउटै मत छ भन्ने छैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ तपाईँले यहाँबाट कुनै फिल्डबाट केही रिपोर्टिङ लिएर जानुहुन्छ, लिएर गइसके पछाडि डेस्कमा केही साथीहरूले एडिट गर्नुहुन्छ, त्यसपछि त्यसलाई सम्प्रेषण सार्वजनिक गर्दाखेरि एडिटर फाइनलको जिम्मेवार हुन्छ, एडिटर हुन्छ। कानुनी रूपमा पनि मुद्दा पर्दै गए एडिटर हुन्छ, चिफ एडिटर। हाम्रो चिफ एडिटर को हुनुहुन्छ?
देउवाजी
सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली। र सरकारले गरेको निर्णयको सन्दर्भमा प्रधानमन्त्रीमाथि प्रश्न उठाइसकेपछि मन्त्रीमाथि स्वाभाविक रूपमा आइहाल्यो।
भनेको देउवाजीले नै।
हस्, धन्यवाद है त सबै साथीहरू।
हेरे कर्मचारी सङ्गठनको त्यहाँ कार्यरत कर्मचारी सङ्गठनको कर्मचारीले कार्यालयमा बस्न देऊ, हाम्रो तलब खान देऊ भनेर उहाँहरू एउटा विज्ञप्ति निकाल्नु भएको छ। अलरेडी हामीले पठाएको कर्मचारी त्यहाँ हुनुहुन्छ। मेयर साहेबले कार्यकक्षमा ताला लगाउनु भएछ, गेटमा प्रवेश निषेध गर्नुभएछ। त्यो अवस्थामा मन्त्रालय कता दोषी हो? हामीले त पठाएको कर्मचारी त्यहाँ अलरेडी छँदैछ।
यसो नि मन्त्रीज्यू, अहिले ठ्याक्क ऊर्जा मन्त्रालयको यहाँ जोडौँ न। ऊर्जा मन्त्रीलाई कुलमान घिसिङ, जसलाई चाहिँ देशभरि लोकप्रियताको ग्राफ कति छ कुलमानको सबैलाई थाहा छ, सहज भएन रे काम गर्न, हटाइयो अनेक प्रपञ्च गरेर। त्यहाँ पनि त सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो बालेन शाह, बालेन शाहलाई सहज भएन। अर्को कुरा उहाँले अनियमितताको कुरो पनि उठाउनु भएको छ। अनियमितता गर्ने व्यक्तिसँग उहाँलाई चाहिँ जबरजस्ती चाहिँ काम गर भनेर तपाईँहरूले बाध्य पार्नु यो काहीँ न्यायोचित हुन्छ?
तपाईँ राम्रो प्रश्न उठाउनुभयो। यदि अनियमितता भएछ भने हाम्रो मन्त्रालयले दुईचोटि लिखित रूपमै महानगरलाई आग्रह गर्यो, तपाईँहरूले छानबिन समिति बनाउनु भएको थियो, त्यो छानबिन समितिको प्रतिवेदन हामीलाई दिउँ न, हामीले आफ्ना कर्मचारी जुन पठाएछौँ तिनलाई तान्ने कुनै आधार त हुनु पर्यो, कुनै कारण हुनु पर्यो। र यदि उनी साँच्चीकै भ्रष्टाचारमा लिप्त छन् या त्यस्ता कुनै कैफियत देखिया छ भने हामी त 24 घन्टाभित्र तान्न सक्छौँ। तर अहिलेसम्म त्यस्ता त्यो प्रतिवेदन जुन महानगरले बनायो त्यो प्रतिवेदन पनि सार्वजनिक गरेनन् र त्यो प्रतिवेदन हामी दुईपल्ट माग्दा पनि उहाँहरूले हामीलाई दिनु भएन। अनि यसले गर्दा त के बुझिन्छ भनौँ न, हाम्रो कर्मचारी छँदैछ, यदि कुनै कैफियत छ भने उहाँले हामीलाई भन्नुपर्छ, हामी तुरुन्त सारिदिन्छौँ।
यो त गौडा ढुकेर हानेको जस्तो भयो कि। ऐन नियम कानुन देखाउने हो भने यी कुराहरू जे जस्ता छन् होइन, कर्मकाण्डहरू यो देखाउने हो भने अर्कोतिर जान्छ। व्यवहारिक पाटो अर्को के छ भने 3 महिनासम्म कर्मचारीले तलब पाएका छैनन्, सरसफाइ कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृतको अभावमा।
अनि त्यसमा मन्त्रालयको गल्ती हो कि महानगरको?
यो हो नि त यथार्थ त।
मन्त्रालयले पठाएको कर्मचारी महानगरले नखटाउने, कार्यकक्षमा ताला लगाउने र गेटबाट भित्र पस्न नदिने, तिमी गएर बिदामा बस भन्ने, अनि त्यो गल्ती मन्त्रालयको हो र?
तपाईँहरू अभिभावक हो, न्यु खोजेर त्यो चाहिँ नि रोक्ने भन्दा पनि कसरी मिल्छ मिलाउने हो क्या।
हामी कसरी न्यु खोज्या भन्नुहोस् न? हामीले त कर्मचारी पठाएको हो देशैभरि,
यो कर्मचारीसँग म काम गर्न सक्दिनँ भन्नुभयो उहाँले, ल अरू कुरो छोडिदिउँ।
होइन? त्यो कारण त हुनु पर्यो नि।
त्यो कारण भनेको अनियमिततामा संलग्न छन्, उसले काम गरेन।
तपाईँ जुन मिडियामा हुनुहुन्छ, तपाईँको मिडियाको बसले ल तपाईँबाट म काम गराउँदैन अकारण भन्न मिल्छ कि कारण हुनुपर्छ?
कारण त भन्नुभयो त अनियमिततामा संलग्न,
त्यो अनियमितता कहाँ भएको हो? छानबिन समिति उहाँले नै बनाउनु भयो शङ्कर पाण्डेको नेतृत्वमा। त्यो प्रतिवेदन खै त? हामी त्यही त माग्दैछौँ नि। हामी त 24 घन्टाभित्र तिनलाई हटाएर अर्को पठाउन तयार छौँ, तर त्यो प्रतिवेदन कहाँ छ? उल्टै तपाईँले पनि भन्नुभयो ठुक्चामा गाडिदिन्छु भन्दा यसको अर्थ के?
त्यो त आयो नि होइन, टुकुचावाला पढ्नुभयो होइन, आक्रोश के पराकाष्ठा भयो क्या।
उहाँले कुन अर्थमा भन्नुभयो त्यो
अब के गर्ने त, केही छैन, पद ठुलो छ, जिम्मेवारी ठुलो छ, तर हात खुट्टा बाँधेर राखेको छ, सिक्रीले बाँधेको छ।
होइन।
अब के गर्नु त भन। अब त्यही
मैले यो मन्त्रालय सम्हाल्दाखेरिदेखि एउटा सबभन्दा ठुलो समस्या मैले के हेरेँ भने आज कर्मचारी जान्छन्, मेयर साहेबहरूको चित्त बुझेनन् भने 10 दिनमै आएर यसलाई सारिदिनु भन्नुहुन्छ। यो मन्त्रालय भनेको दिनभरि यही सार्ने सरुवा गर्ने मात्रै हो, मेरो मन्त्रालयमा अरू देशका काम हुँदैनन्। अब महानगरको वास्तविक कारण के हो? आज पनि 1 घन्टा पहिला मेयर साहेबको फोन आएको थियो, मैले त्यही कुरो भने, मेयर साहेब कारण के हो, कारण बताइदिनुहोस् र त्यो कारण लिखित रूपमा हामी कहाँ पठाइदिनुहोस्।
बालेन शाहको
आजको आज हामी सरुवा गर्छौँ। यो बेकारको टन्टा गरेर केही हुनेवाला छैन। कर्मचारीहरूले तलब पाउनु भएको छैन। अब त उहाँकै कर्मचारी जो तलब पाउनु भएको छैन उहाँहरूले नै हिजोदेखि आन्दोलित हुनुभएछ।
उचाल्न थाल्नुभयो। अब उचाल्यो भन्ने हो क्या, यहाँ त कर्मचारीलाई आन्दोलित गराउने त यो त भएन नि।
सबभन्दा पहिला त कर्मचारी सङ्गठनहरू, कर्मचारी युनियनहरू स्वतन्त्र हुनुहुन्छ है। हामी किन उचाल्ने? आज मात्रै मैले विज्ञप्ति हेरेँ, तपाईँहरूको मिडिया मार्फत पनि सुने, हाम्रो तलब देऊ, कर्मचारीलाई काम गर्न देऊ भनेर उहाँहरू विज्ञप्ति निकाल्नु भएको छ।
बरु सजिलो गर्ने कि कर्मचारी उचाल्न छाड्नुहोस् भन्ने हो कि हाम्रो पनि अनुरोध तपाईँहरूलाई, राजनीति गर्न छाड्नुहोस्,
हामी किन कर्मचारी उचाल्ने? कर्मचारीको हामी अभिभावक हो।
त्यही त भने।
हाम्रो काम हो कर्मचारीलाई सुलभ ढङ्गले पालिकाहरूमा खटाउने र पालिकाबाट सेवाग्राहीहरूले सेवा लिने। धन्यवाद।
हुम्ला जुम्ला मुगु कालीकोटका सबैतिरका दुर्गमका पनि, यो त काठमाडौँ छ, सुगम छ, यहाँको आवाज सुनिन्छ अलिअलि होइन, ठुलै भोल्युममा सुनिन्छ, तर सबैतिरका तपाईँको मन्त्रालयमा मेरो काम भनेको कर्मचारी सरुवा गर्ने मात्र हो भन्नुभयो। त्यहाँ कति 50-60 जना, नाइ
कर्मचारी सरुवा मात्र भन्ने होइन, त्यो सधैँ एउटै पालिकाको कर्मचारी रोज रोज सरुवा गर्ने मेरो काम होइन नि।
कतिजना धरना दिएर बसेका हुन्छन् भन्नु न त्यहाँ सरकार प्रमुखहरू,
होइन, कर्मचारी भनेको हामीले के व्यवस्था गरेका छौँ भने कमसेकम एक वर्ष उच्च मनोबलका साथ ती कर्मचारी त्यो खटाएको ठाउँमा काम गरून्। यदि उनमा केही कैफियत देखियो, केही समस्या देखियो, केही भ्रष्टाचारका कुराहरू आयो भने त्यो त जुन बेला मेयर साहेबहरू भन्नुहुन्छ हामी तानिहाल्छौँ। तर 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 अब
कतिजना स्थानीय प्रमुख आउनुहुन्छ क्या तपाईँको मन्त्रालयमा? यति भन्नु न, एक दिनमा कतिजना स्थानीय सरकार प्रमुख आउनुहुन्छ कि मेरोमा प्रमुख प्रशासकीय अधिकृत पठाइदिनु पर्यो, बिन्ती छ भनेर?
होइन, म आएदेखि दुईटा कामको प्रतिबद्धता गरेका थिएँ। एउटा सङ्घीय निजामती ऐन र अर्को सरुवालाई व्यवस्थित। मैले तपाईँहरू त्यो दिन मलाई याद छ, पदभार ग्रहण गर्ने दिन सिँढी चढेको थिएन, ती सवाल यो आएको थियो, ती मैले प्रतिबद्धता गरेँ। म सरुवालाई व्यवस्थित गर्छु र निजामती ऐन चाँडै ल्याउँछु। म त्यो काममा लागेर सरुवालाई अहिले व्यवस्थित गरिरहेको छु। पालिका प्रमुखहरू आउनुहुन्छ, टिपाउनुहुन्छ, 2 दिन एक दिनमा हामी उहाँको पालिकामा चिठी पठाइहाल्छौँ, उहाँहरूले दौड्न धाउनु पर्दैन।
कतिजना हामीसँग रोइ कराई गर्छन् भन्ने कुरो त हामीले देखाएका छौँ।
होइन, अब मुगु हुम्ला जुम्लाको कुरो।